आम्मा, कहाँ छोपेको यो? कत्रो यार बाम। हेलो, रामपुर त घरै छैन नि यार। चाउ चाउ भुजा
त्यहाँ जाऊ तिमीहरूले।
डल्ला घरको के?
डल्ले। यस्तो कायदा रहेछ नि त सागर, पछाडिबाट यसरी तान्न क्या, यसरी गर्ने, यसो गर्ने।
भुजा हाल न,
यो भयो भयो।
भुजा खान्छौ?
हेत्तेरिका गर्मी, कति गर्मी हो गर्मी मेरा आमा, केले पुस्ने पुस्ने कुरो पनि छैन। फेरि म पनि बुद्धि नभएको मान्छे, पङ्खा चलाएर बसे पनि हुन्थ्यो, फेरि बिजुलीको धेरै बिल आउँछ भनेर, बिल धेरै आउँछ भनेर। हेलो नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला दिउँसोको 2:45 जति भएको छ। लौ खा, लौ खा, तेरो बुद्धि होइन तेरीमा झ्याक्ने मलाई भनेको हजुरहरूलाई होइन। सर्वप्रथम त 2082 सालको विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र छर छिमेक सबैजनालाई, नेपालमा रहनुहुने विदेशमा रहनुहुने सबैजनालाई विजयादशमी तथा शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रोसँग चाडबाड मनाउनु होला, आफ्नो दक्ष गक्ष अनुसारको चाडबाड तडक भडक नगरिकन सिम्पल तरिकाले मनाउनु होला। अनि फेरि जति मलाई यहाँ यस्तो गर्मी भयो, गर्मी भए पनि फेरि एकखेप चिया नखाइकन थुतुनो नडाले चित्त बुझ्दैन, फेरि यस्तो छ। अनि चिया पनि खान लाग्यो। अनि आज अब टक्क कालै हुन्छु भनेर, गर्मी छ नि त लास्टै कालो हुन्छु भनेर टक्क यो इनर सिनर लाएर म चाहिँ निस्किन लागेको। कहाँ जाँदैछु, के गर्दैछु, कसो गर्दैछु भनेर तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अनि सबै कुराहरू हजुरहरूले थाहा पाउनुहुन्छ। म धेरै बोलेर पनि केही फाइदा छैन। यो कुच्चेको अनुहार देखिए, कुच्चेको हजुरहरूलाई यो कुच्चेको अनुहार देखाएर पनि खासै केही फाइदा होला जस्तो मान्दिनँ। कि त अलिकति शरीर हट्टाकट्टा ऊ भएको भए त हुन्थ्यो। यता हेरेर गाला गडे हो, यता पनि गाला गडे हो, नाक हेर्नु चाहिँ हिमालको चुचुरो जत्रो हो। त्यही भएर म हजुरहरूसित धेरै बोल्दिनँ, नबोल्दै बोल्दिनँ जो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, घन्टीलाई पनि थिच्नुहोला, अललाई पनि थिच्नुहोला। अब चाहिँ म लाग्छु, म कहाँ जाँदैछु अब तपाईँहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला, सबै कुरा थाहा पाउनुहुन्छ है त। त्यो हिँड न यार, म तिमीलाई लिन आएको के हो के, पहिला आउनु तिमी। ए माछा थपे फोन हान्दा फोन नउठाउनु, फेरि माछा छोपेर बसेर रहेछ नि फोन। अनि यहाँ यस्तामा खोलामा माछा थापेर पर्छ। हिँड नि त, भोलि छोपौँला के। हे त्यो निस्क त, काम नपाएर मलाई छेपे खाने यार। ए आमा, कहाँ छोपेको यो? बाम होइन रे यो?
अघि भनेको साइकलमा हेर्नु।
हे तेरिका, एक छाक पुग्छ। तिमीले कति पारेर देखाउ त?
यति भर्खर हो म त।
भर्खर हो?
सागरले फोन गर्दाखेरि
हो र, त्यो माछा समातौँ न त।
उसो गर्नु।
देखाउ त यार, कत्रो यार।
यो ब्रेक छ नि त, ब्रेक दबाउनु।
तिम्रो हो यो?
होइन।
ल हेट बाम। उहाँ सागरको घरको क्यामराम्यान खोलामा गएर माछा थाप्दै थिए यार, हामी खोज्दै यस्तै नि हुन्छ।
दिनभरि अनि फोन नगरी।
ए कति मैले कतिचोटि फोन हानेको तिमीलाई?
म त 2-2.5 वर्षसम्म त रुममै थिएँ त।
अनि मैले उहाँलाई पनि हानेको त छिटो आउनु, आऊ सुब्दार्नीको घर हो भनेर।
साइलेन्ट रहेछ अनि
ल को कोले गरेर रहेछ नि हेर त। जाम जाम कि जाम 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 जाम।
फेरि फोन सागरले
आउन भन, म भ्याउनु केही हुन्न कि, म भ्याउन्न भन न, मैले भन्छु।
भयो अलिकति।
माछा छु।
भ्याउनु भन्।
हेलो, रामपुर त घरै छैन नि यार, उहाँ माछा छोप्न गएर रहेछन् के। मैले खिच्छु हुन्न, मैले खिच्छु के। ल ल म आएँ है त। ल।
सागरको फोन आएको थियो, हामीले चाहिँ प्र्याङ्क हान्ने हो, हामी भ्याइन्न भनेर। पवन आऊ छिटो। न सुब्दार्नी दिदी हुनुहुन्छ र हामीलाई भोक लागेको बेलामा चाउचाउ पकाएर दिनुहुन्छ। यी टक्क नास्ता, यी चाउचाउ, भुजा।
अर्को के?
आए त यिनले खाँदै डल्ले। त्यो लौराले कसलाई पिट्ने हो त? लौरो त खतरा खाइ।
म त छेपारो बस्यो भनेको।
छेपारो, यसलाई छेपारो अरे। ढुकुर परेवा जस्तो पर्दै यो लौरो यस्तो काइदा रहेछ नि त सागर। पछाडिबाट यसरी तान्न क्या, यसरी
नगर न यार।
यसरी।
स्कुल जाने होइन?
पवन तुर्छ त खुर्सानी?
खल्तीमा हाल्ने नत्र।
खल्तीमा हालेर घर लाने हो र। खै त शिवु भाइलाई चाउचाउ खाने होइन?
हामी पवनको
उसको आमा के जिरो खुर्सानी यार त्यो।
डल्ले खुर्सानी छ नि। जिरो खुर्सानी हाम्रो सुटिङ गर्ने घर पछाडि।
जिरे काँटावाला पो खाने हो र।
सेतो त
अब यो त भुजा त खानु
तिमीलाई परेछ एउटा काँटा।
यसरी हो क्या हातले खाने?
भुजा हाल के तातो।
यसरी हो क्या हातले खाने? यसरी।
एउटा। ए
आधा भएन पोखे। यति भएको।
खै देखाउ त खुर्सानी। Very good. यहाँ देख समात त, यसरी चाउचाउ खाने मेरो नयाँ स्टाइल।
खाइनस्?
यसो गर्ने, यसो गर्ने।
भुजा हाल न।
यो भयो, भयो।
हँ? भुजा खान्छौ?
भिडियोको लागि के के गर्नुपर्छ मान्छेलाई।
अहिले त्यहाँ भुइँमा खसी खानु पर्ने नि।
खान्छ नि, भुइँमा खसालेर खान्छ नि है।
खान्न। छैन र।
सुरुवाल फाट्यो क्या?
भयो।
ए भुजा खाने भयो, लैजाऊ केटी हो।
लैजाऊ बाबु, भुजा लैजाऊ, लैजाऊ, लैजाऊ।
चटपटे
दुइटै फरक
बेल्चा, बेल्चा। हजुरले खै त खाएको?
म त खान्न कि।
किन?
यो चाउचाउ साउचाउ खासै मन पर्दैन।
हाम्रो लागि मात्र पकाइदिनु भएको? यस्तो दिदी पाउन त खप्परा लेखेर आउनु।
अझ मर्छ कि भन्छन्।
करे?
यी छ नै।
हो र सागर? कहिले भने? घरै आएर भने?
ओइ भर्खर।
पुरी खान पाइन्छ?
पुरी? दिदीले घर ल्याएर पकाइदिनुहुन्छ एक कुरो, त्यस्तो नभन न यार दिदी।
नत्र म त त्यहीँ सोचिरहेको छु। छिटो गइहाल्नु मलाई।
यस्तो खानु मेरो।
बिचरा सुब्दार दिदी त्यस्तो
एक झ्वाँ कति रुनी छन्, मलाई केही हुने हो नि।
सबै रुन्छन्।
अझ यहाँ अहिले मुखले ठिक्क पारे।
त्यो त मैले त्यहाँ भिडियोलाई यस्तो दिएको कन्टेन्ट हो यार। सुब्दार आन्टी नभए त रमाइलो नि आउनु नभए।
पवनको खवाइ डेन्जर।
म भएपछि कति फाइदा भएको छ।
अनि?
को फेरि के के गर्दै
भुजा खान पाइएन।
दाइलाई लिन आउनु।
मेरो बेइज्जत हुने काम छैन नि यार, खाएर भ्याएपछि सुटिङै क्यान्सल गर्छ नि यार। थेत दिदी गरम भन्नु न।
भएन गरेर अब।
यो बिहानदेखि साडी लाएर बस्छु।
अरे बिचरा दिदीलाई बिहानदेखि साडी लाएर कुराएर।
2 बजीदेखि।
2 बजीदेखि।
यिनी काम छैन।
2 बजेलाई कसले बिहान भन्छ?
अल्छी भयो कि दिदी, सिस्नो ल्याएर हान्न पर्यो अनि बल्ल।
आज गर्नु लाग्छ, आज गर्न, भोलि त मैले भ्याउनु हो सुटिङ।
त भएन नि।
भोलि त भ्याउनु हो जसरी नि।
ठिकै हो।
केक सेक पनि काट्ने हो, एकैचोटि सबलाई बोलाउँछु क्या सुटिङमा, होइन?
ल पवन, जाम हिँड अब हामी। यो सागरको काम छैन।
बिहानै गरौँ कि?
होइन?
ब्लेड छैन।
सागर, बिहानैदेखि गरौँ के? हुन्न? म कति बजे जाम?
बिहानै हुन्छ।
कति बजे? यति बजे भन नि त अनि।
यति बजे।
जाने हेरौँ, जाने कति बजे?
म हामी भोलि बिहान जानु कि तिमीलाई? तिमीलाई भोलि त जानु, शुक्रबार।
ल, भोलि बिहानै 6 बजे।
6 बजे त म उठ्दै उठ्दिनँ।
के बिहानै भने?
हातले खाऊ के मैले चाहिँ? हँ? खत्तमै बारे यार यिनले त यार, छ्या, लास्टै। त्यस्तो जुगाड काम गरेर हुन्छ त? धारा टुटी ब्लेड यस्तो प्लास्टिकको हालेपछि रहन्छ यो। ए, जुगाड काम गरेर पनि हुन्छ। अलिक गतिलो गर न यार। ए, टुटी ल्याएर फेर्न सक्नुहुन्न र? ए दिदी, ए टुटी हाल्न नसके त डटपेनको ढोको के अरे ढक्कन हाल्ने हो धारा। सुब्दार्नी जस्तो मान्छेबाट त्यस्तो गर्ने हो?
बिहाले नि त मुमा रहेछ, पानीको ढक्कन पनि देखेँ मैले।
पेनको ढक्कन हालेछन् त्यहाँ। यी खन्चोल खान लागेको 1 घन्टा भयो, अझै भ्याएनन्।
बनाइदिनु।
मेरो झोले दाइले, मेरो प्यारो झोले दाइले ल्याइदिएको भुजा हो, सुब्दार्नीले बनाएको चाउचाउ हो। कति माया गरेर दिएछन् बिचरा।
खान त पर्यो।
खान पर्यो, काम त हुँदै गर्छ।
खाना जन्मेका हौ, खाऊ। म छन्।
मैले यहाँ कुरेर बसेको छु।
गाड, सुपर गाड। ए पवन त हुन्न के यार। जुगाड, धाराको जुगाड ए।
अहिले छैन उस गतिलो।
छिटो गरौँ न यार।
के?
सागर, साँच्चै मजाको गरेको, सुटिङ क्यान्सल गरेका हो?
भन न यार, मैले सुनेको थिएँ चिच्यार भन, सुटिङ क्यान्सल आजको भन।
सुटिङ क्यान्सल आजको। प्याज छ भने चाहिँ काटेर ल्याउनु न यार, गएन क्या।
खाना पाएपछि त सुटिङै छोड्छन् पवन यार, छोड यार, यो जुगाड नगर यार।
सोध्नु न।
प्याज छ र।
हुन खक्राइदिन्छु फेरि, रिस नउठाउने। खन्चुवा भयो कि सागर यार? ओ सागर, ओइ ओ सागर, तिमी लास्ट खन्चुवा भयो कि यार?
खाए लाग्दो शरीर हो त, यतिको खाना
अनि त्यत्रो खाएपछि फेरि
तिमीलाई खानै दिन्न नि, यहाँ ल्याऊ। बुटोलमा घर भनेर हुन्छ र खाना नदेसी?
पुरै छेक छेक सबै।
बुटोलमा घर भनेर हुन्छ यस्तो यी लुते पाङ्रे सुकेनास लाएर पोषण नभएर सुकेनास रोग लागेको मान्छे घर गएर खाना दिन्नन्।
खाइ लाग्दो शरीरमा यतिको शरीर
हाम्रो त बरु एक तले घर छ, तर हाम्रो यी भुँडी हेर्नु कति छ, खाएर हामी नेपाली हो।
खाइ लाग्दो खाइ लाग्दो शरीर।
यो कहाँको अफ्रिकन हो यो? हँ
अझ
साथीहरू यस्तै छ, गरिबहरूलाई सहयोग।
यिनले नि मलाई, यिनले सुटिङ हुँदा आउनुहोस् भनेर आएको, खाएर यति खाए यत्रो पोको भुजा अनि दुइटा चाउचाउ खाएर फेरि पाँच,
ए आफूले ल्याएको भुजा यत्रो पोको दुईटा ल्याएको थिएँ, 40 रुपियाँ खर्च गरे भने यत्रो पोको भन्न बिहान।
अनि त्यसपछि अहिले भएन पाँचवटा अन्डा, पाँचवटा चाउचाउ।
पाँचवटा हो र
हेर सृष्टि, यिनले सुटिङ गर्ने भनेर ल्याएर यहाँ सुब्दानी दिदी कहाँ आएर खाँदा खाँदा बसेर सुटिङै क्यान्सल गरे।
चाउला ल्याएन।
यहाँको के
केही भन्नु
मेरो बुढीले फेरि यो भिडियो हेर्ने चाहिँ फेरि।
हेर्छिन् यिनीहरूको गतिविधि के हुँदो रहेछ सुटिङमा।
सुब्दानी आन्टी भन्नु न, कहिले कस्तो यस्तो हुन पर्यो भएन र?
हुन पर्यो, खान पर्यो, खाइ लाग्दो शरीर हो, भोक लाग्छ।
तिमीले जेसुकै भन्नु सुब्दानी आन्टी मेरो पक्षमा भन्नुभयो। दिनमा कतिवटा अन्डा खानुहुन्छ अरे?
पाँचवटा खानुभयो, पकाउनु भयो एउटा
अचेल त छोडेँ,
अचाल छोड्नुभयो। झोले दाइ पहिला जिम
हजुरलाई एउटा
मलाई खाने हो मलाई।
गर, जिम गर 6-7वटा अन्डा खानुहुन्थ्यो।
ए एउटा मलाई हो नि चाउचाउ।
अब जान्छु फेरि, भोलिबाट मेरो कन्टिन्यू हुन्छ।
पुरै होइन,
अब
एउटा अलग्गै नफरिकन देऊ अरे क्या, काँचो अन्डा होइन क्या, चाउचाउ खानुहुन्छ क्या एउटा देऊ अरे,
काँचो अन्डा देऊ अरे मम्मीलाई। यतै यतै काँचो अन्डा खानु के बल्ल।
चाउचाउ काँचो चाउचाउ खाने
देऊ क्या एउटा।
ए दिदी, काँचो अन्डा खानु के बल्ल स्वास्थ्यका लागि, बल्ल क्यार के हुन्छ अरे स्वास्थ्यका लागि के हुन्छ अरे सागर?
भोक है गनाउँछ भने हामीले यसलाई खुवाएको काँचो अन्डा जेन्डिस हुँदा,
फलदायी हुन्छ के
जेन्डिस वाली हौ तिमी,
जेन्डिस भएको यो दुइटा
त्यो भन्नाले बच्चा, सानो बच्चा।
बाबा। पैसा धेरै भएर कहाँ सेन्ड गर्दैन यार पैसा यार। खोइ देखाउ त, कति छ हेरौँ त।
अघिको के
नुन खुर्सानी हाल्यो
ए के अरेको ऊ खुवाइ
हेर्नु त,
खुट्टा ल्याइदिएको।
आफूले किनेर ल्याएको त अहिले खसाल्नु पर्थेन, आफूले ल्याएको त हेर्नु त खसालेर
माया हुन्छ त।
अहिले किन ल्याइदिइस्, यिनीहरू मागेर भ्याइदिन्छ नि।
लिन्न के यहाँ।
कति फेरि लोभी फेरि कति हुनु,
यहाँ मैले औषधि खाएको, मैले अनि मैले औषधि खाएको, मैले माग्ने कुरो भएन।
हामीले माग्दैनौँ के खानु,
दिएको
यिनी खानु सक्ने जस्तो छैनन्, यिनी लजाउँछन्, माग्दैनन्। ऊ लजाए
तपाईँले खुरु खुरु खानु हो क्या?
खानु न,
खाने काम हजुरले खानुहोस्, हामी छौँ जरे।
म त
म पानी खाएर जान्छु अब।
त्यस्तो अलिअलि रुचाउँछु, त्यही पनि खासै त धेरै रुचाउँदिनँ।
भ्याइसक्यो पकाएर त्यही हो।
सर जति जे जस्तै ल हात मिलाउ, म जान्छु यार।
जानुहुन्छ हजुर। अनि अन्डा आएपछि जानु नि खाने, आउने
जान्छु कि मजाको खान्न कि मैले। ल पवनजी, thank you so much.
शुभयात्रा।
ल दिदी, ल दिदी हात मिलाउनुहोस्।
राम्ररी जाऊ, फोन गर।
ल चाउचाउ राम्ररी खानु, केही परिवार सम्झिनु होला।
हस्।
ल बाई बाई।